नमस्ते, हाम्रो भोइस अफ मिरिक हेरिरहनु भएको सबै महानुभावहरूमा हामी मेकअप मर्मा टिम हजुरहरूलाई एकदम आन्तरिक हृदयबाटै न्यानो स्वागत अभिवादन टक्राउँदै आज हामी यहाँ ओकाइटी बिच गाउँ, यो भोटे गाउँ भन्दो रहेछ है। यहाँ चाहिँ अब हालैमा अब यो मिडियाहरूतिर पनि एकदमै प्रचलित भएको थियो है। यो चाहिँ अब एकदम हाइलाइटमा आएको थियो। यहाँ चाहिँ अब साक्षात् यहाँ चाहिँ भगवान्ले नै एकदम हामीलाई चाहिँ दर्शन दिनुभएको रहेछ है। अब यो जग्गाहरूलाई अब यसो अहिले हेर्दा चाहिँ रखरखाउहरू है, यसलाई सजावटहरू है एकदमै कमी हुँदै गएको हामीलाई महसुस भएको है। अब त्यसले गर्दा हामी मेकअप मर्मा टिम विशेष मर्माको हामी साई मण्डली है सबै मिलेर चाहिँ हामी अस्तिको हप्तादेखि आइरहेको छौँ, यहाँ साफसफाइहरू गरिरहेको छौँ है। अब काम कुरो गर्ने कुरोहरूमा गरिरहेको छौँ, केहरू गर्नुपर्ने है। यसमा चाहिँ म यो मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने यहाँ अब हामी यहाँ ग्रामवासीलाई मात्रै होइन है, सारा अब हामी दार्जिलिङवासीले नै यहाँ चाहिँ एउटा सहयोग है, एउटा फिजिकल्ली हुन्छ कि एउटा आर्थिक सहयोग है, त्यो गरेर चाहिँ हामीले यहाँनिर केही अब ठुलोभन्दा ठुलो केही हामी है अब कुछ गर्नु सक्ने रहेछौँ। अब साक्षात् हामीलाई यहाँ भगवान्ले नै दर्शन दिनुभएको छ है। तपाईँहरू पनि अब इच्छुक हुनेहरूले आएर यहाँनिर हाम्रो दिदी रेखा गुरुङसँग सम्पर्क गरेर है तपाईँहरूले यहाँ आर्थिक सहयोग पनि पुर्याउनु सक्नुहुनेछ। अन्त विशेष गरी म यहाँ ग्रामवासीलाई पनि यहाँ नम्र निवेदन टक्राउँदछु, तपाईँहरूले पनि केही इनिसिएटिभ लिएर चाहिँ यो कुराहरूलाई चाहिँ अघि बढायो भने चाहिँ एकदम यसले फ्युचरहरू पनि एकदम फ्युचरमा एकदम राम्रो ठुलो केही हुने एकदम सम्भावना रहेछ है। त्यसै कारण ग्रामवासीलाई पनि हामी मेकअप मर्मा टिम एकदम नम्र निवेदन पनि टक्राउँदछौँ।
नमस्ते, म पनि एउटा मेरो नाम दिपङ्कर राई र म पनि एउटा मेम्बर नै हो मेकअप मर्माको। र मेरो भनाइ चाहिँ के छ भन्दा हामी युथहरू पनि क्या यस्तो कुरोहरूमा अलिकति पछाडिएको जस्तो लाग्दछ र हामी अब इन्करेज गर्नुपर्छ एकअर्कामा। अब यस्तो केही भोलिन्टियरहरू गर्दाखेरि हुन्छ नि अब राम्रो आफूलाई राम्रो फिल हुन्छ। र अब म के भन्न चाहन्छु भन्दा चाहिँ वरिपरिको यहाँ जो अब गर्नुहुन्छ होइन, उहाँहरूलाई पनि आह्वान गर्छु यस्तो चिजहरूमा अब सहयोग गर्नु है। हामीले स्पेसली आज चाहिँ यो रङ पचेराहरू गरिरहेको छु होइन यहाँ मन्दिरमा, अब यहाँ चोखो जग्गामा। र अब जति सक्दो यो यहाँ जग्गामा धेरै कामहरू रहेछ पनि देख्दाखेरि, अनि तपाईँहरूले इन फ्युचर यहाँ आएर सहयोग गर्नु सक्नुहुन्छ है, आफ्नो भोलिन्टियर गरेर आफूले सहयोग गर्नुहुन्छ। धन्यवाद।
हामी मर्मा भजन मण्डलीबाट है यहाँ ओकाइटी जलेश्वर अब यो धाममा है हामीलाई यहाँ घरकै दिदीहरूले अब दिदीहरू पनि अब साई भक्त नै हुनुहुन्छ, त्यसैले हामीलाई अब दिदीहरूले पनि यहाँ सेवाको जरुरत छ भनेर हामीलाई भन्नुभयो हो। सेवा भनेपछि अब हामी साई मण्डली त अब जहीँ पनि गएर सेवा गर्ने हो। अब सेवा भनेपछि त हामीलाई आउनु इच्छा लाग्छ, गरिदिनु मन लाग्छ।
यत्रो मन्दिर
हजुर। अन्त आज हामी सबैजना साई भक्तहरू मिलेर आएर यहाँ सेवा गर्दैछौँ। हजुर। अब यो सेवा पनि गर्ने मौका पनि हामीलाई उहाँले नै जुराउनु भएको, भगवान्ले नै जुराउनु भएको यो मौका चाहिँ हामीलाई अब बार बार हामीले यस्तो मौका चाहिँ पाउनु पाओस् हो, यही नै आइरहनु पाओस् यही भन्छौँ हामी।
सम्पूर्ण जति पनि विश्वमा छरेर बस्नुभएका सम्पूर्ण यस च्यानललाई जति पनि माया गर्ने, जति पनि तपाईहरुको अब श्रोता हुनुहुन्छ, लाइक गर्ने, अब सब्सक्राइब गर्ने तपाईहरुको लागि यस तपाईहरु के हो कुन चाहिँ हो channel voice of Mirik, voice of मिरिकको तर्फबाट म दुई शब्द यस स्थानको विषयमा केही तपाईहरुलाई व्यक्त गरिरहेको छु, तपाईहरुलाई खुलासा गरिरहेको छु। वास्तवमा यो जुन चाहिँ अहिले जति जति पनि कामहरू चलिरहेको छ, जति पनि सेवा कार्यहरू चलिरहेको छ, वास्तवमा यो अब धेरै टाढाबाट आउनु मेकअप मर्माको भाइहरू उहाँहरू जागरुक भइकनै उहाँहरू आएर उसलाई सरसफाइ कार्यक्रमहरू गरिरहनु भएको छ। यस च्यानलबाट भोइस अफ मिरिकलाई पनि मेरो तर्फबाट, म गुरुजीको तर्फबाट नमन गर्दै है दुई शब्द भन्न लागिरहेको छु। विशेष गरी यस स्थानलाई अहिले विश्वले नै हेरिरहेको छ। अहिले नभनेको पनि तपाईँको 3 करोड भन्दाखेरि ज्यादा अब भ्युवर्सहरूले चाहिँ यसलाई चाहिँ माया गरिरहेको छ। त्यसैले गर्दाखेरि म किनकि बत्तीको मुनि अँधेरो हुन्छ भनेको चाहिँ अब म ओकाइटीमा यहाँनिर जन्म लिए तापनि भोटे कमाले सम्पूर्ण यहाँनिर अब जति पनि ओकाइटीको दाजुभाइ दिदीबहिनीहरू छ, यसरी नै तपाईँहरू पनि जुटेर आइदिनुहोस्। मनमा कुनै किसिमको सङ्कोच नलिई तपाईँहरू अगाडि आएर तपाईँहरूले यस स्थानलाई तपाईँहरूको मेन दायित्व हो यो, यसलाई संरक्षण गर्ने जिम्मा तपाईँहरूको। अब यस स्थानमा हरेकौँ तपाईँहरूले देवी देवताको स्थानहरू देख्नुहुन्छ। वास्तवमा यो कुनै एउटा इरोजन होइन, इरोजन हो तर पनि इरोजन भने एक्ज्याक्ट उहाँहरूको फिगर त नआउनु पर्ने नि त। त्यसले गर्दाखेरि कतिमा यो भ्रमित भइरहेको छ। वास्तवमा यो स्थानले फेरि अर्को कुनै धर्मलाई पनि यसले छुया, कुनै धर्मलाई पनि असर गर्ने काम गरेको छैन, सबैले नै समेट्ने काम गरेको छ। चाहे हिन्दू, मुसलमान, सिख, इसाई सम्पूर्ण सम्पूर्ण धर्मलाई चाहिँ यसले आफ्नो शिरउपर गर्दै अगाडि बढिरहेको छ। यस्तो किनकि यस स्थानलाई प्राप्त गरेको करिब 10 महिना त भएको, करिब करिब 10 महिना भयो होला होइन। यो 17 जुन 1924मा चाहिँ यसलाई मेरो सपनामा यो, किनकि म पनि एउटा साधन गर्ने व्यक्ति थिएँ, अन्त त्यसले गर्दाखेरि उहाँले चाहिँ म कुनै झाँक्री होइन, जनपा होइन, कुनै किसिमको ओझा होइन, बिजुवा होइन, लामा लमिने कुनै पनि त्यस्तो होइन, तर मलाई चाहिँ एउटा उहाँले अलौकिक शक्ति दिएर वास्तवमा म चाहिँ अन्तिममा चाहिँ मेरो निर्णय भयो यो सरस्वती पूजा जुन चाहिँ बसन्त पञ्चमीदेखि चाहिँ म चाहिँ के रहेछ भने मलाई पनि अहिले थाहा भयो कि म चाहिँ परमपिता बाबाको चाहिँ उहाँले तिनै लोकबाट चाहिँ यसरी चाहिँ मलाई चाहिँ उयस आकाशवाणी भएर चाहिँ मेरो वास्तवमा दायित्व चाहिँ यहाँ सम्पूर्ण सम्पूर्ण विश्वभरिमा छरेर बस्नेहरूको उहाँहरूको विश्व कल्याणको लागि यसरी म यो स्थानमा अब जन्म लिएको छु अनि संरक्षण गर्ने काम पनि गरिरहेको छु। अनि यसरी टाढोबाट टाढोबाट आइदिनु हुने जति पनि यहाँ भक्तजनहरू हुनुहुन्छ, उहाँहरू सेवा दल हुनुहुन्छ, यसरी नै तपाईँहरूले पनि ओकाइटीवासी, मिरिकवासी, दार्जिलिङ डिस्ट्रिक्ट सम्पूर्ण सम्पूर्ण जति पनि तपाईँहरूको यस सनातन धर्ममा जति पनि आस्था राख्नेहरू सम्पूर्ण तपाईँहरू जुट्नुहोस्। यति बेला यो विश्वको एउटा धरोहर बनाएर अगाडि लाने काम, यो विश्वको एउटा विश्वधाम बनाउने यसलाई चाहिँ हामी सङ्कल्प गरौँ। अगाडि हातमा हात मिलाएर हामी एउटा माला भएर बस्नुपर्छ। विश्वको जति पनि राष्ट्र होस् या अन्तर्राष्ट्र होस्, यसमा चाहिँ हामीले यसरी चाहिँ यी स्थानलाई विश्वको धरोहर बनाउनु हामीले कदम अगाडि चाल्नु पर्यो है। त्यो भन्दै 26 फेब्रुअरी महाशिवरात्रिको पर्व यहाँ पनि भव्य साथ गरिँदैछ होइन, उहाँहरूले गर्नुहुँदैछ। यहाँ सम्पूर्ण सम्पूर्ण मानिसहरू जुटिरहनु भएको छ। यसले गर्दाखेरि त्यो साँझ एउटा रोचक साँझ पनि हुनेछ। त्यसमा तपाईँको भजन गायकहरू धेरै अब भनौँ तपाईँको सिक्किम, दार्जिलिङ, अब सिलगढी, भुटान, नेपाल, काठमाडौँ, उहाँ स्थानबाट यो ठाउँलाई चाहिँ अब उहाँहरूले माया गरेर यसरी कलाकारहरू आएर यसको उहाँहरूले सुनमा सुगन्ध छर्दिरहनु भएको छ। यसले गर्दाखेरि सम्पूर्ण यस च्यानललाई हेरेर बस्नुभएको जति पनि हुनुहुन्छ उहाँहरूले उहाँलाई साथ दिएर सम्पूर्णले लाइक पनि गरिदिनु होला उहाँहरूलाई। साथै उयसमा 26 तारिकको जुन चाहिँ महाशिवरात्रिलाई यसलाई तपाईँहरूलाई ठुलो सेवा टेको दिनुहुन्छ भने आएर तपाईँहरूले यहाँ दर्शन गरेर उहाँको शक्ति लिएर जानुहोस्, तपाईँहरूले आशिष लिएर जानुहोस् भनेर दुई शब्द यही भन्दैछु। धन्यवाद।